नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारको विरोधमा आज उजुरी दिन सकिने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले तय गरेको समय सीमा अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। उजुरीपछि यही माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं आवश्यक निर्णय गरी अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने व्यवस्था गरेको छ। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ता कार्यक्रम सम्बन्धी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा 3484 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले 68 राजनैतिक दलका तर्फबाट 2297 र स्वतन्त्र रूपमा 1187 जनाले मनोनयन दर्ता गरेका हुन्। प्रतिनिधि सभाका अघिल्ला दुई निर्वाचनको तुलनामा यसपटक बढी उम्मेदवारी परेको हो। 2079को प्रतिनिधि सभा निर्वाचनमा 2411 र 2074मा 1944 जना उम्मेद्वार थिए। यसपटक पनि नाम फिर्ता लिने वा दाबी विरोधपछि उम्मेद्वारको संख्या केही घट्न सक्नेछ। कुल उम्मेद्वार मध्ये पुरुष 3088, महिला 395 र अन्य समूहका एक महिला रहेको निर्वाचन आयोगले जनाएको छ। लैङ्गिक अल्पसंख्यक समुदायको समावेशी समाजवादी पार्टीले भने आफ्नो तर्फबाट 6 जना प्रतिस्पर्धामा उत्रिएको जनाएको छ। आयोगका अनुसार 25 देखि 35 वर्ष उमेर समूहका 583 र 65 वर्षमाथिका 201 उम्मेद्वार छन्। प्रतिनिधि सभा निर्वाचन व्यवस्थापन र सुरक्षाका लागि अर्थ मन्त्रालयले मंगलबारसम्म 19 अर्ब 21 करोड रुपैयाँ निकास गरेको छ। 21 फागुनका लागि तय भएको निर्वाचनलाई निर्वाचन आयोग, रक्षा मन्त्रालय, गृह मन्त्रालय र तथा आन्तरिक सुरक्षा निकायका लागि अर्थ मन्त्रालयले 19 अर्ब 21 करोड रुपैयाँ निकास गरेको हो। त्यसमध्ये गृह मन्त्रालयलाई 10 अर्ब 39 करोड, रक्षा मन्त्रालयका लागि 1 अर्ब 79 करोड र निर्वाचन आयोगका लागि 6 अर्ब 72 करोड रुपैयाँ निकास भइसकेको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले जानकारी दिएका छन्। निर्वाचन आयोगले चुनावका लागि करिब 27 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको छ। त्यसमध्ये हालसम्म अर्थ मन्त्रालयले 19.25 अर्ब रुपैयाँ निकास गरेको हो। यसअघि गृह र रक्षा मन्त्रालयले निर्वाचन सुरक्षाका लागि करिब 20.5 अर्ब रुपैयाँको स्रोत व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई प्रस्ताव पठाएका थिए। चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय टोली भोलि बिहिबार नेपाल भ्रमणमा आउँदैछ। बलियो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, जटिल हुँदै गइरहेको भू राजनैतिक, नेपालको अस्थिर र अनिश्चितताका बीच मुलुकमा चुनावी माहौल उत्कर्षमा पुगिरहेको बेला चिनिया टोली नेपाल भ्रमणमा आउन लागेको हो। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग नेपाल मामिला प्रमुख झ्वेङ युहा नेतृत्वको टोली काठमाडौँ आउन लागेको हो। 3 दिने नेपाल बसाइका क्रममा चिनिया टोलीले उच्चस्तरीय राजनैतिक तथा सरकारी तहको भेटघाट गर्ने बताइएको छ। टोलीले छिमेकीसँग बढ्दै गइरहेको अविश्वासको समग्र अध्ययन र नेपालका राजनैतिक शक्तिहरूसँगको सम्बन्ध विस्तारलाई प्राथमिकता दिने बताइरहेको छ। नेपालको राजनैतिक स्थिरताको विषयलाई पनि टोलीले आवश्यक छलफल गर्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीले फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने जानकारी दिएका हुन्। उनले धुलो, धुवा, सार्वजनिक शौचालय, सार्वजनिक सम्पत्ति संरक्षणका विषय, वर्कसपका विषयमा ध्यान केन्द्रित गर्न नगर प्रहरीलाई निर्देशन पनि दिएका छन्। नगर प्रहरी प्रमुख जोशीले काम गर्न नआउने र शक्ति केन्द्रमा धाउने बानी हटाउन पनि चेतावनी दिएका छन्। अहिले धेरै कुराहरू नियन्त्रणमा आइसकेकाले अब मनिटरिङ मात्रै गरे पुग्ने उल्लेख गर्दै उनले सबैसँग सभ्य र नरम भाषामा बोल्न सुझाव पनि दिएका छन्। महानगर प्रहरी प्रमुख जोशीले सार्वजनिक स्थलमा धुम्रपान गर्न नदिन महानगर प्रहरीलाई निर्देशन दिएका छन्। विगतमा भएका सकारात्मक कामलाई निरन्तरता दिने पनि उनले स्पष्ट पारेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकार निष्पक्ष भएर निर्वाचन गराउन प्रतिबद्ध रहेको बताएका छन्। मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले कसैको पक्षधरता नलिने गृहमन्त्री अर्यालले बताए। सुशासनको बाहेक अन्य कुरामा कसैको पक्षधरता नलिने बताउँदै गृहमन्त्री अर्यालले संवैधानिक व्यवस्था अनुसार संसद विघटन भएको 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्ने भएकाले सरकार सोही बाटोमा अगाडि बढेको जानकारी दिए। सबै पक्षको विश्वास जितेर सरकारले निर्वाचन सम्पन्न गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने जानकारी दिँदै उनले फागुन 21 गतेको निर्वाचन कुनै हालतमा नसर्ने दावी समेत गरे। हिमपात लगायतका केही समस्या आएमा केही ठाउँमा स्थगन हुने जानकारी दिँदै विगतमा पनि स्थगन हुने गरेकोले त्यसलाई ठूलो समस्याको रूपमा लिन नहुने स्पष्ट पारे। प्रहरीको मनोबल हाल उच्च रहेकोले सुरक्षा व्यवस्थापनमा कुनै समस्या नरहेको बताउँदै देश नै निर्वाचनको माहौलमा गइसकेको मन्त्री अर्यालको जिकिर थियो। पहिलो राष्ट्रिय बाली प्रजनन अनुवंश र बिउ विज्ञान सम्मेलन ललितपुरमा सुरु भएको छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान र बाली प्रजनन तथा अनुवंश समाज नेपालको आयोजना एवं जेन बैंक लिभर्ट लगायतका सङ्घ संस्थाहरूको सह आयोजनामा कुमलटारमा सम्मेलन सुरु भएको हो। सम्मेलनको उद्घाटन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले कृषि जैविक विविधताको संरक्षण राष्ट्रिय प्राथमिकता हुनुपर्नेमा जोड दिएका छन्। नार्का कार्यकारी निर्देशक डाक्टर कृष्णप्रसाद तिमल्सिनाले बाली प्रजनन र बिउ विज्ञानले नै कृषिमा परिवर्तन ल्याउन सक्ने हुनाले बजार र उपभोक्ताको माग अनुसारको अनुसन्धान आवश्यक रहेको र यस्ता अनुसन्धानमा सम्बन्धित सबै पक्षको सहभागिता आवश्यक रहेको बताए। सम्मेलनमा 7वटा सेसनमा 32वटा कार्यपत्र र 36वटा पोस्टर प्रदर्शनी गरिने आयोजकको तर्फबाट राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रका प्रमुख डाक्टर कालिका प्रसाद उपाध्यायले जानकारी दिएका छन्। नेपालको सार्वजनिक ऋण 28 खर्ब नाघेको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरुवातमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपैयाँ रहेकोमा पुस मसान्तसम्ममा 1 खर्ब 32 अर्ब 34 करोड थप वृद्धि भई 28 खर्ब 6 अर्ब 39 करोड रुपैयाँ पुगेको हो। सरकारले तिर्न बाँकी कुल सरकारी ऋण कुल ग्रास उत्पादनको 45.95% बराबर हुन आउँछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 53% अर्थात् 14 खर्ब 87 अर्ब 26 करोड 22 लाख रुपैयाँ रहेको छ। यस्तै आन्तरिक ऋणको हिस्सा 47% अर्थात् 13 खर्ब 19 अर्ब 13 करोड 10 लाख रुपैयाँ रहेको छ। कुल ग्रास उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.60 र बाह्य ऋणको अनुपात 24.35% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिक अवधिको कृषि उद्योग तथा निर्माण क्षेत्रको मूल्य र उत्पादन सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार कृषि उत्पादनको मूल्यमा निरन्तर वृद्धि देखिएको छ भने औद्योगिक उत्पादन वृद्धि भने अनुमान छ। यस्तै निर्माण क्षेत्रको लागत मूल्य त्रैमासिक आधारमा घटेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिकमा कृषि उत्पादन मूल्य सूचाङ्क 193.72 कायम भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 2.50% बढी हो। कार्यालयका अनुसार वृद्धिको मुख्य कारण अन्नबालीहरू मकै, धान, कोदोको उत्पादन मूल्यमा भएको वृद्धि हो, जसले सूचाङ्क करिब 58% भार ओगट्छ। साथै दुध, अन्डा र माछा जस्ता पशुपन्छीजन्य उत्पादनको मूल्य वृद्धिले पनि यसमा योगदान पुर्याएको छ। रुसले युक्रेनको विद्युत तथा ऊर्जा प्रणालीलाई लक्षित गर्दै पूर्ण भीषण हवाई आक्रमण गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार पछिल्लो एकै सातामा रुसले 300 भन्दा बढी घातक ड्रोन, ब्यालिस्टिक र क्रुज क्षेप्यास्त्र प्रहार गरेको हो। यो आक्रमणले युक्रेनको राजधानी किएभ सहितका प्रमुख सहरहरूमा जनजीवन अस्तव्यस्त बनाएको छ। राजधानी किएभका मेयर भितालीले दिएको जानकारी अनुसार रुसको आक्रमणबाट 5600 भन्दा बढी अपार्टमेन्ट भवनहरूमा ताप आपूर्ति पुनः रूपमा अवरुद्ध भएको छ। किएभमा हाल तापक्रम -20 डिग्री सेल्सियससम्म झरेको छ, जुन पछिल्ला वर्षहरूकै सबैभन्दा चिसो जाडो हो। जनवरी 9मा भएको अघिल्लो ठूलो आक्रमणपछि मुस्किलले 80% भवनमा ताप आपूर्ति पुनः सुरु गरिएकै बेला रुसले फेरि ऊर्जा पूर्वाधारलाई निशाना बनाएको हो। युक्रेनी अधिकारीहरूले रुसले युद्धलाई हतियार बनाएर नागरिकहरूलाई अत्यावश्यक ताप र पानीबाट वञ्चित गराउन खोजेको आरोप लगाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसलमा आफूले ग्रिनल्यान्डको भूमिमा अमेरिकी झण्डा गाड्दै गरेको तस्बिर पोस्ट गरेका छन्। तस्बिरमा राष्ट्रपति ट्रम्पसँगै अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियो पनि देखिएका छन्। नजिकै रहेको एउटा संकेत पार्टीमा ग्रिनल्यान्ड अमेरिकी भूभाग स्थापना 2026 लेखिएको छ। लगत्तै ट्रम्पले अर्को तस्बिर पनि सार्वजनिक गरेका छन्, जसमा उनी ओभल कार्यालयमा युरोपेली नेताहरूसँग भेट गरिरहेका देखिन्छन्। उनको पछाडि राखिएको नक्सामा संयुक्त राज्य अमेरिका, क्यानाडा, ग्रिनल्यान्ड र भेनेजुएलालाई अमेरिकी झण्डामुनि देखाइएको छ। ट्रम्पले मंगलबार ट्रुथ सोसियलमा आफूले ग्रिनल्यान्डको विषयमा नाटोका महासचिव मार्क रुटसँग टेलिफोन वार्ता गरेको बताए। यसैबीच राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्डलाई आफ्नो नियन्त्रणमा लिने धम्कीलाई पुनः दोहोऱ्याएका छन्। सामाजिक सञ्जाल मार्फत उनले अब फर्किने बाटो नभएको जिकिर गर्दै ग्रिनल्यान्ड अत्यन्त आवश्यक भएको बताएका छन्। युरोपेली च्याम्पियन्स लिगमा ठूला क्लबहरूले मिश्रित नतिजा निकालेका छन्। गैराती नयाँ प्रशिक्षकको नेतृत्वमा च्याम्पियन्स लिगको पहिलो खेलमा उत्रिएको रियल मड्रिडले गोल वर्षा गर्दै मोनाकोमाथि 6-1 को शानदार जित निकालेको छ। सान्टियागो बर्नाबेउमा भएको खेलमा किलियन एम्बापेले 2 गोल गरे। भिनिसियस जुनियर, फ्रान्को र जुड बेलिङह्यामले 1-1 गोल गरे। एक गोल रियलले उपहार स्वरूप पायो। मोनाकोका लागि एकमात्र गोल जर्डन टेजेले गरे। यस जितसँगै 7 खेलबाट 15 अङ्क जोड्दै रियल अङ्कतालिकाको दोस्रो स्थानमा उक्लिएको छ। मंगलबार नै राति भएको खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र French club Paris Saint Germain पराजित भए। अर्को इङ्ग्लिस क्लब आर्सनल भने विजयी भयो। भ्रमणकारी टोली आर्सनलले इन्टर मिलानलाई घरमै 3-1ले हराएको छ। आर्सनलका लागि ग्याब्रियल जेससले 2 गोल गरे। सिटी भने बोर्डोसँग 3-1 गोलले पराजित भयो। पोखरामा आयोजना हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय अन्डर 19 महिला फुटबल टोली घोषणा गरिएको छ। अखिल नेपाल फुटबल संघ एम्फाले यही जनवरी 31 अर्थात् माघ 17 गतेदेखि सुरु हुने प्रतियोगिताका लागि 23 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा अलिजा विक, अनिता राणा मगर, आशिका कार्की, वर्षा कुँवर, वर्षा ओली, भूमिका बुढाथोकी, जान्सु डोल्मो, झर्ना डुम्राकोठी, जुना तामाङ, कृतिसा तामाङ, माया मास्के र मिनमाया श्रेष्ठ रहेका छन्। यस्तै निर्मला आचार्य, प्रजिता राई, पूर्णिमा ताडी, सारा लिम्बू, शबनम राई, सलोनी कुमारी चौधरी, सङ्गीता कुमारी मल्ल, सेनो परियाल, सिर्जना बडुवाल, सुशीला केसी र यम कुमारी विक पनि टोलीमा समेटिएका छन्। घोषित टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सुमन श्रेष्ठले सम्हाल्नेछन्। घरेलु मैदानमा हुने प्रतियोगितामा नेपाली टोलीले उपाधि जित्ने लक्ष्यसहित तयारी गरिरहेको छ। हस्त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।